म एसिया धराप। त्यो माथि पोलमा अहिले लगभग 7 बज्न लागेको बेलामा बत्ती बल्दैछ। त्यो पनि भेपर लाइट, जुन कि फोकस बढी दिने, बढी पावर खाने। यो 1 घन्टा मात्र यो देशैभरि यसरी बलिराख्दाखेरि लगभग 1 घन्टामा 2 करोडको बिजुलीको बिल उठ्न सक्छ भने अब हेर्नुहोस्, यो अहिले बलिरहेछ, कति बजे निभाउँछ, यो कसले निभाउनु पर्ने हो, यसको जिम्मेवारी कसको हो, यो स्विच अफ किन हुँदैन? कहिलेकाहीँ त म देख्छु दिनैभरि बलिराखेको हुन्छ। आज त मैले समय पाएर भिडियो बनाएको, समय नपाएको दिन पनि यिनीहरू बलिराखेका हुन्छन्। यसरी यो पोलैभरि बलिरहेछ, भर्सक दुवै साइडमा बलिरहेछ। यो 9-10 बजे अथवा कहिलेकाहीँ त बिर्सेर दिनैभरि पनि बलिरहेछन्। ल हेर्नुहोस् त, यसरी नेपाल विद्युत प्राधिकरण घाटामा जान्छ कि जाँदैन, यो नियन्त्रण हुन्छ कि हुँदैन? चुहावट यसरी पनि हुन्छ र यो नजानिदो र अनावश्यक यो चुहावट हो, यसको नियन्त्रण गर्नुपर्छ कि पर्दैन? नमस्कार, धन्यवाद। त्यो बत्ती हेर्नुहोस् त साथीहरू, बत्ती नेपाल विद्युत घाटामा जाँदैन। अहिले 6 बजेर 27 मिनट गएको छ बिहान, जबकि यो 5 बजेभन्दा अगाडि नै यो बत्ती निभाइसक्नु पर्यो। अब देशैभरि यी भेपर लाइटहरू देशैभरि यसरी 1 घन्टा बल्यो भने लगभग 2 करोडको बिल जान्छ, 2 करोडको। हेर्नुहोस् त, यी भेपर लाइटहरू देशैभरि बलिराखेका छन्। मैले आज विराटनगरको भिडियो बनाउँदैछु, हेर्नुहोस् त। अनि यो लाइन हेर्नुहोस्, यहाँदेखि वहीँसम्म दुवैतिर बत्ती बलिराखेको छ। यसरी यी भेपर लाइटहरू देशभरि 1 घन्टा मात्र बल्यो भने 2 करोड नेपाल विद्युत प्राधिकरणको बिल उठ्छ। भनेपछि अब कल्पना गर्नुहोस्, नेपाल विद्युत प्राधिकरण घाटामा कसरी जान्छ, यो नियन्त्रण कसरी हुन्छ? यो अहिले त विराटनगर महानगरपालिकामा छु, तर मैले देशैभरि बिहान उठेर हेरेँ भने 8 बजेसम्म यी बत्ती बलिराखेका हुन्छन्। 8 बजे बत्ती बाल्नुपर्ने जरुरी के? यसको नियन्त्रण हुँदैन किन? ल हेर्नुहोस्, विद्युत प्राधिकरण घाटामा जान्छ कि जाँदैन यसरी? यो धेरै पटक यस्ता घटनाहरू घटिसकेका छन् र अहिले पनि यो कति बजे निभ्छ, निभ्ने बेलामा भ्याएँ भने म फेरि भिडियो बनाउँछु, भ्याइन भने पनि तपाईँहरूले याद गर्नुहोला यो कति बजे निभ्छ। यहाँका वरिपरिका दाजुभाइहरूले पनि हेर्नुहोला, यो बत्ती किन दिनभरि बालिन्छ, दिनभरि बाल्दाखेरि घाटा जान्छ कि जाँदैन, अनि त्यसको महसुल हामी सबैजनाबाट असुलेर तिर्नुपर्छ। हस् त दर्शकवृन्द, नमस्कार, धन्यवाद।